Hi guys, it's me Sushma Raut. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि मैले चाहिँ हिजो भिडियो हालेको थिएँ, हामी धान रोप्न गएको, बिउ काट्दै हुनुहुन्छ भनेर चाहिँ गएको, तर आज चाहिँ हामी धान रोप्न जाँदैछौँ। तल हुनुहुन्छ खेतमा, अनि मैले चाहिँ खाना लिएर जानुपर्ने हुन्छ। खाना लगेको चाहिँ म देखाउँदिनँ साथीहरू, किनभने मेरो मोबाइलमा चार्ज छैन कि राति पानी परेर लाइनहरू थिएन। अनि मोबाइल चाहिँ चार्ज हाल्न लाएर म पछि चाहिँ मेरो भाइलाई मोबाइल लिएर म बोलाउँछु। सायद भाइले पनि भिडियो गर्दै आउँछ होला। भाइले भिडियो गरेछ भने त म क्याप्चर गरिहाल्छु होइन। अनि चाहिँ म एकैचोटि खेतमा गएर भेट्छु साथीहरू। अहिले चाहिँ बाबा आउनु भएको छ मलाई लिनलाई, अनि मलाई लिन भन्दा पनि पानीहरू लिन आउनु भएको छ बाबा चाहिँ। अनि अब चाहिँ हामी खेतमा जानुपर्ने हुन्छ साथीहरू। अनि हिजो चाहिँ मैले भिडियो हालेको थिएँ, अनि हिजोको भिडियोमा चाहिँ मलाई के भन्नुभयो भनेदेखि क्यामेरा हेरेर बोल न भन्नुभयो क्या। अनि अब क्यामेरा हेरेर बोल्न चाहिँ अब कस्तो हुन्छ भने बर्खाको बेला अब साथीहरू पानी परेको हुन्छ नि त, अनि पानी परिसकेपछि चाहिँ अब बाटोहरू सबै हिलो हुन्छ, त्यही भएर चाहिँ म क्यामेरा भन्दा पनि बाटोमा फोकस गर्छु के। है साथीहरू, अहिले चाहिँ मेरो मोबाइल पनि आइसक्यो। अब म त्यता आउँछु। कसम खुट्टा चिरो कसम सुरले खुट्टा चिरो, अब त सुरले च्यात्यो होला, बिउ लगिदिन्छ, फुक्क सबै भिजे लु। अनि अघि मलाई यो मोबाइल भएर चाहिँ म नबोलेको कि यहाँ भाउजू छन्। हामीले धान यति रोपिसक्यौँ साथीहरू, उहाँदेखि रोपेको, उहाँदेखि माथिदेखि रोपेको। अब हामी चाहिँ बिचबाट थाल्छौँ, तपाईँहरू चाहिँ कता छेउबाट थाल्नुहुन्छ कता थाल्नुहुन्छ भन्नु। भाउजूले यस्तो धान रोप्दै हुनुहुन्छ नि आम्मामा। किन के छोडे? आन्टी त्यहाँनिर हुनुहुन्छ, ठुलो मम्मी उहाँ हुनुहुन्छ। ठुलो मम्मी आइ भन्नु, मम्मी त्यहाँ हुनुहुन्छ। अनि अब चाहिँ यो गरो तल्लो गरो बाँकी छ, अनि यति यो सबै बाँकी छ। अनि यो सकिसकेपछि हामी घर जाने हो। उता चाहिँ आधी रोप्यौँ हामीले। अनि अब चाहिँ त्यो तिरपाल चाहिँ हाम्रो यो मल त्यो झार मर्ने दबाईको लागि साथीहरू तपाईँहरूलाई देखाउँछु भन्दा भन्दै आफ्नो गति यस्तो भयो, लडेँ। यहाँनिर आन्टीले चाहिँ मेरो मेलो तानिदिँदै हुनुहुन्छ। म यहाँ भिडियो गर्छु एकछिन आन्टी भनेको, आन्टीले चाहिँ मेरो मेलो तानिदिँदै हुनुहुन्छ। अनि सबै आलु यसरी। आन्टी तपाईँलाई कस्तो अनुभव भइरहेछ धान रोप्दा? धान रोप्न पाउँदा किन राम्रो नहुनु, मार्छ होला त अब यो आलु हिँड्दा त। यहाँनिर ठुलो मम्मीले चाहिँ भनिदिन्छ बिउ उग्रियो भने मलाई दिनु। यता ठुलो मम्मी, दुइटै ठुलो मम्मी, ठुलो मम्मी निक्ल्यो।
निकाली यस्तै।
ए के के भन्छ नि, अब उहाँ रमित हेर्न थाले। तपाईँहरूलाई रोप्न बोलाएको क्या काम? कस्तो साह्रो लड्यो आमा भ्यात्तैसँगले। यसरी रोपेको छौँ साथीहरू। हाम्रो धान पाक्लो भयो कि पातलो भन्नु होला, के गर्नु, अल्छी लाग्यो। पानी ल्याएको छ भाइले। हाम्रो ठुलो बाबुको चाहिँ मोबाइल बिग्रियो अरे साथीहरू, मोबाइल बिग्रियो अरे। अगाडि देखाएको पछाडि देखाउन मिल्दैन अरे, पछाडि देखाएको अगाडि देखाउन मिल्दैन अरे साथीहरू। घाम चाहिँ यति धेरै लागेको छ, यति धेरै लागेको छ नि कसम टाउको फुट्ने घाम लागेको छ साथीहरू। सबै धान चाहिँ मैले रोपेको हो कि, खाना बनाइवरी ल्याइवरी, खाना त के बनाएर ल्यायो भन्नु, भुजा चाहिँ ल्याएको थिएँ, तरकारी चाहिँ बनाइवरी ल्याइवरी आएर पनि सबै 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 यो धान चाहिँ मैले रोपेको। भाउजूहरू चाहिँ केही गर्नुहुन्न, ठुलो मम्मीहरू चाहिँ गर्नुहुन्छ। अब यत्रो देखिरहनु भएको छ तपाईँहरूले, मम्मीले पनि गर्नुहुन्छ, आन्टीले। भाउजू चाहिँ के ल त्यसरी बस्छन्। आज चाहिँ राजा रानी पनि खेतमा पस्ने दिन हो। अनि म त राजा रानी भन्दा सानो मान्छे हो, त्यही भएर म खेतमा अघि आम फालेको।
अनि यतापट्टि चाहिँ यो गह्रो रोप्न बाँकी छ, यो गह्रो रोप्ने अनि त्यस पछाडि चाहिँ घर जाने हो। हाम्रो धान रोपी सकियो। अनि भोलि चाहिँ तपाईँहरूको पनि त्यही त हो नि, 8 बजी आउनुभएको, म खाना कुकरमा सब्जी घोल्दाखेरि तपाईँ आउनुभएको 8 बजे हो, तपाईँहरूको पनि जाने हामी। ए बरु आन्टी केही भन्दैनन्, पानी खाने त आन्टी केही पनि हामी त नि यस्तो हो नि त, हामी दुःख गरेर खाने मान्छे हो नि त, त्यही भएर हामी काम गर्छौँ। साथीहरू यो गह्रो बाँकी छ है त्यो, अनि अलिकति छ, त्यो चाहिँ हिजो हामीले रोपेको हो बेलुकाखेरि, बेलुका भइसकेको थियो। अनि त्यही भएर चाहिँ हिजोको भिडियोमा चाहिँ तपाईँहरूले भन्दै हुनुहुन्थ्यो के अरे क्यामेरापट्टि हेरेर बोल भनेर भन्दै हुनुहुन्थ्यो, तर क्यामेरापट्टि हेरेर बोल्न मलाई त्यति आउँदै आउँदैन क्या मजाले, अब किनकि अब बानी भइरहेको भए त क्यामेरापट्टि हेरेर बोलिन्थ्यो होला नि त। अनि अब क्यामेरापट्टि हेरेर बोल्नुभन्दा धेरै बाहिरतिर फोकस हुँदो रहेछ क्या। अनि मलाई सन्चो पनि छैन, अब झन् अहिले हिलोमा अब धान रोप्नु परेको छ साथीहरू, अब झन् कस्तो हुन्छ स्वास्थ्यलाई, अब ठिकै छ जस्तो भयो नि।
यस्तो टेन्सन भए, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
मलाई त कस्तो लाज लाग्यो आज बोल्न। साथीहरू अब म चाहिँ अब पानी खान्छु, अनि पानी खाइसकेपछि चाहिँ म भाइलाई मोबाइल दिन्छु, किनभनेदेखि मोबाइल धेरै तातो नि, मेरो भाइले चाहिँ मोबाइल लिएर आएको। भाइ आइ भन्।
भन्छु म।
के भयो अरे साथीहरू, यसले चाहिँ मोबाइल लिएर आउँदाखेरि यो चाहिँ गलो अरे, हामी चाहिँ गलेको छैनौँ, हामी त एसीमा बसिरहेको छौँ साथीहरू। भाइले पानी ल्याउँदैछ, पानी त खानै पर्यो साथीहरू, पानी खायो काम गरौँ। म चाहिँ लडेँ क्या साथीहरू, कसम नराम्रो तरिकाले लडेँ।
ए फाल्नुपर्छ लगाउने होइन त ठाउँ ठाउँमा। यति फाल्दिनँ। अलिक पछि, अलिक पछि। अनि अलिक पछि सँगै परेको बाटो छैन, बाटो छैन। स्कुलको विद्यार्थी खोलाएको छैन त। स्कुलको विद्यार्थी कहाँ यहाँ अगाडि हौ? हिमालयको 1K views आएको सक्दिनँ। मेरो नोटिफिकेसन आएको। देखि सबैले।
ल साथीहरू अब मैले चाहिँ मेरो ढाडले काम गर्न छोडो कि।
साथीहरू जिन्दगीमा सबैसँग सकिन्छ तर नेवारसँग सकिँदैन साथीहरू। यस्तो बोल्छन्, यस्तो बोल्छन् नि साथीहरू। रतौली तपाईँहरूको अब बिहेहरूमा चाहिएछ भनेदेखि रतौली खेल्नको लागि चाहिँ ऊ त्यो रातो ज्याकेट लाउने मान्छेलाई बोलाउनु होला।
पानी कहाँ छ?
पानी त छैन होला। साथीहरू हाम्रो चाहिँ खेताला यति हुनुहुन्छ, ठुलो मम्मी चाहिँ त्यहाँ पानी खाँदै हुनुहुन्छ, कता ऊ त्यहाँ जाँदै हुनुहुन्छ। अनि हाम्रो खेताला हामी चाहिँ धान रोपिवरी घर आएर नुहाइधुवाइ गरेर बसिरहेको। ठ्याक्क हामी आउँदाखेरि चाहिँ 1:30 भइसकेको थियो। अनि म चाहिँ अहिले पसल जाँदैछु, मलाई भोक लाग्यो अनि पसल जाँदैछु साथीहरू। म चाहिँ यो चाहिँ मेरो पसल जाने बाटो हो, यो चाहिँ हाम्रो मेन बाटो हो। अनि यहाँबाट चाहिँ भित्र छिरिसकेपछि चाहिँ हाम्रो घर पुगिन्छ साथीहरू। अनि गाडी पनि कुदिरहेको छु साथीहरू। अनि अब चाहिँ भिडियो एडिट गर्नुपर्छ किनभने म थाकिरहेको छु त, हात यस्तो भएर हात यस्तो छ हाम्रो गाउँको वातावरण, हाम्रो गाउँको दृश्य यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अस्ति नै मैले भिडियोमा देखाएको थिएँ, यो चाहिँ हाम्रो गाउँ हो साथीहरू, गाउँको गाउँ। अनि साथीहरू अब चाहिँ म पसलबाट पनि फर्किँदैछु घर चाहिँ। अनि यो चाहिँ हाम्रो आन्टीहरूको घर हो। अनि त्यहाँनिर मेरो भाइ आउँदैछ, मेरो भाइ चाहिँ त्यहाँ आउँदैछ हाँस्दै हाँस्दै। पसल घर आएको, कहाँ गएको? खाजा लिनु गएको होला होइन? मलाई ल्याइदिएन एउटा, ल्याइदिएन हौ। अनि भाइलाई चाहिँ खाजा खाने पैसा दिनुभएछ, म चाहिँ धान रोपेर आएको अहिले, तर मलाई पैसै दिनु भएन साथीहरू, त भन्न मिल्दैन। मलाई पनि मम्मीले दिनुभएको थियो, मैले खोजेको चिज चाहिँ त्यहाँ थिएन, अनि मैले अर्कै खानेकुरा लिएर आएँ। अनि अब चाहिँ म घर जान्छु, घर गएर चाहिँ भिडियोहरू एडिट गर्छु साथीहरू। अनि अब चाहिँ अरू भिडियोहरू बनाएँ भने म तपाईँहरूलाई देखाउने नै छु। अब भर्सक त म भिडियो त गर्छु नि कि साथीहरू, तर अलिक मलाई अलिकति सन्चो छैन कि, फुल सन्चो छैन, त्यही भएर चाहिँ हो। अनि अबदेखि हाम्रो धान रोपेर पनि अब सकिहाल्यो। अनि अब पर्म छ, मम्मी चाहिँ पर्म तिर्न जानुहुन्छ। हामी चाहिँ अब साथी र म चाहिँ काठमाडौँबाट आएको साथी चाहिँ ऊ र म चाहिँ घुम्न जाने भन्दैछौँ। अब खै के हुन्छ, गएछौँ भने भिडियो हालि नै हाल्छु। ठुलो मम्मीलाई चाहिँ मकै सुकाउनु पर्छ, मकै। भाउजू आउनु भएको छैन अझै? हो, कति चाहिँ टिप्नु भएछ त? कि बेच्न गएको उतैबाट? साथीहरू हाम्रो चाहिँ हामीसँगै त्यहाँ धान रोप्दै हुनुहुन्थ्यो नि भाउजू, रातो टी सर्ट लगाएको त्यो भाउजूहरू चाहिँ त्यहाँ निगुरो टिप्दै हुनुहुन्थ्यो क्या, निगुरो कति धेरै फलिरहेको थियो अनि टिप्दै हुनुहुन्थ्यो। अनि अझै आउनुभएको छैन अरे। हामी चाहिँ आएर नुहाइ धुवाइ गरेर फ्रेस भइसक्यौँ। अनि साथीहरूलाई हाँस, हाम्रोतिर चाहिँ यसलाई हाँस भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला। अनि मलाई चाहिँ यो फुल कति मनपर्छ कि, ओ my God, pink कलरको धेरै मनपर्छ मलाई यो फुल। त्यही हो साथीहरू, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
Yeah.